हामी गोर्खाली नेपाल आमाका सन्ततिहरू, हाम्रा पुर्खाहरू कहाँ चुके? के बाहुन पीडित छैनन्, लिम्बू राई पीडित छैनन्, अन्य यहाँका नेवारी जाति पीडित छैनन्? बाबुराम भट्टराई त्यसै भन्नुहुन्छ कि ऊ त धर्मै परिवर्तन गराउने, यी गरिब पिछडिएका दुखी अपाङ्ग असहायलाई परिवर्तन गराउने कि धर्म परिवर्तन गराउने? कस्ता पागल नेता हुन् कि बुद्धिजीवी नेता हुन्? त्यो घोषणालाई अहिलेको बहुमतको सरकारले 1950 को असमान सन्धि खारिज गर्न सक्छ? मेरो भाइ विदेश गयो, भाइका सन्तानहरू जम्मै मेरा परराष्ट्र नीतिमा के अन्य देशका नागरिक भए? खोइ गरिब मुक्ति बोल्नलाई मात्रै फेरि व्यवहारमा पनि लागू गरेर देखाउनु पर्यो। जन्म भएको नेपालमा होस र जोसको जाँगरमा बाहु र पाउ चलाउँछु नेपाल र नेपालीको सेवामा, नेपाल र नेपालीको सेवामा, नेपाल र नेपालीको सेवामा। मेरो जन्म भएको नेपालमा, नेपालमा जिउन पाऊँ, नेपालमा मर्न पाऊँ, नेपाल अमरतामा। जय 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 जननी नेपाल। सर्वप्रथम म पहिला हाम्रा पुर्खाहरू किराँती सभ्यताका, किराँती अनुहारका हाम्रा नेपाली र आर्य जातिका हाम्रा सबै जातिहरूमा यस्तो रूपले हेर्छु, एक नयन किराँती अनुहारका हुन् भने एक नयन आर्य सभ्यता हो। नेपाल आमाका सन्ततिमा सर्वप्रथम गोर्खालीमा मेरो नमस्कार, राष्ट्रिय नमस्कार, अनुवादन। र म के भन्न चाहन्छु, सर्वप्रथम म धेरै पीडामा छु, मेरो आँखामा आँसु पनि अडिँदैनन्, मन मेरो धेरै धुरु धुरु रुन्छ। हामी गोर्खाली नेपाल आमाका सन्ततिहरू, हाम्रा पुर्खाहरू कहाँ चुके कहाँ चुकेनन् त्यो आफ्नो ठाउँमा छ। अहिलेको परिस्थितिमा संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार हामी जहाँ धरतीमा जहाँ जति गोर्खालीहरू छौँ, सर्वप्रथम लोकप्रियता हामी सबै गोर्खालीलाई एकता हुन र समझदारीमा जान, नेपालको संस्कृति बचाउन अपिल गर्छु र अपिल गर्दै शुभकामना दिन्छु। नमस्कार। 1923 मा संयुक्त 1923मा ग्रेट ब्रिटेन संयुक्त राज्य बेलायत सरकारले नेपाललाई सार्वभौम सत्ता स्वाधीन नेपाल भनेर घोषणा गरो र सुगौली सन्धि खारिज गरो। तात्कालीनमा हाम्रा नेपाल आमाका सन्तति इन्डिया वा अमेरिका, बेलायत, विश्व पृथ्वीभरिमा जहाँ जहाँ युद्ध विजय गर्दै जानुभयो, ब्रिटिस सरकारलाई सहयोग गरेर विश्व विजयमा गोर्खाली र गोर्खा भनौँ, गोर्खाली गोर्खा रेजिमेन्ट सेना र गोर्खा ब्रिटिस सेना भएर विश्व विजय एकीकरण गर्न सफल भएकामा आमा पुर्खाहरूलाई धन्यवाद छ। र अर्को प्रश्न, पृथ्वीनारायण शाहकै अभ्युदय नेपाल एकीकरण भएको बहादुर शाहको पालामा काङ्गडा टिस्टा गङ्गा सतलज उत्तर हाम्रो नेपाली भूमि सुगौली सन्धि खारिज गरेर ग्रेट ब्रिटेन संयुक्त राज्य बेलायत सरकारले सुगौली सन्धि खारिज गरेर गरेको जुन घोषणा छ त्यो विश्वका इतिहासमा छुपेको छैन। र विश्वमा भएका गोर्खालीहरूले आफ्नो स्वदेश नेपालमा आउन उहाँहरूले पाउनुहुन्छ कसरी, ताकि उहाँको सरकारको ट्याक्स तिरेर उनीहरूको जग्गा जमिन घर दोकान बिक्री गरेर आफ्नो स्वदेशमा आएर बस्न पाउनुपर्छ, बिना शर्त नेपालीले नागरिकता पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यो नेपाल आमाको राष्ट्र पुकार पनि हो। किन तिनीहरूको परिस्थितिले छरिएर गए? आज उनीहरू किन गैर नागरिक नेपाली र अनि नागरिक नेपाली भनेर दुई पृथकता हुने। अर्को प्रश्न मेरो छ जिज्ञासा, हामी संयुक्त विश्वका राष्ट्रमा संयुक्त राष्ट्रको बडापत्रमा उल्लेख भएको आधारमा चाहे बर्मा हुन्, चाहे थाइल्यान्ड हुन्, श्रीलङ्का हुन्, चाहे पाकिस्तानमा हुन्, बङ्गलादेश हुन्, चाहे इन्डिया हुन्, चाहे बेलायत, सबैतिरका नेपालीहरू संस्कृति बचाउन, नेपाली एकता हुन पुनः म एकखेप अपिल गर्दै एकता हुन नमस्कार गर्दछु। नेपालका नेताहरू के भन्दछन्? सर्वदलका नेताहरू, कोही नेताहरू भन्छन्, म अहिले नाम लिन्न, 5 वर्षमा म कायापलट गराइदिन्छु भन्छन्। कोहीले भन्दथे 10 वर्षमा हामी सिङ्गापुर बनाइदिन्छौँ। कोहीले के भन्थे, नेपाल एकदम हामीहरू केही गरिब भन्ने निमुखा भोका नाङ्गा 10 वर्षमा हुँदैनन् भनेर विभिन्न रेडियोबाट टेलिभिजनबाट क्रान्तिकारी गीतमा गरिबहरूलाई देखाएर अनि कविहरू पत्रकार बुद्धिजीवीहरू गएर त्यहाँ इन्टरभ्यू लिन्थे। खोइ गरिब मुक्ति बोल्नलाई मात्रै फेरि व्यवहारमा पनि लागू गरेर देखाउनु पर्यो। अर्को प्रश्न के हामीहरू, म अर्को प्रश्न भन्छु, म मङ्गोलियन भन्दिनँ, मेरो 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 आत्माले मङ्गोलियन भन्दिनँ, अनुहार मङ्गोलियन भनेर मङ्गलबाट आएका मङ्गोलियन हुन्। म उनीहरूलाई के भन्छु, किराँती सभ्यता हुँ, जो बाघसँग लडेर बाघको दुध खान्थे पिता पुर्खाका पालामा र तिनीहरूले आफ्नो गौरव राखेका थिए, जङ्गलमा तप गर्दथे ब्राह्मणहरू र किराँती राजाहरूले रक्षा गरेको मुलुक यो ओम परिवार, ओमकारको झन्डा फरफराएको मुलुक हो। यहाँ सबै संस्कृति संरक्षण एकता हुँदै गएकोमा अहिले के गति हुँदैछ धर्मको नाममा? त प्रत्येक नेपालीहरूका सामुन्यमा यो कुरो मैले बा कोही व्यक्ति अपराधी नेताहरूले ढाकछोप गरेर लुकाउँदा लुक्दैन। जसका हातमा मणि छ नि, त्यो मणि लुकाउन त्यो मान्छेले सक्दैन। त्यो त्यस्तो ज्योति नेपालको मणिरत्न राजनीतिकलाई अहिले दखल पुर्याएका छन्, चोट पुर्याएका छन्। नेपाल आमाका सन्ततिले चाहे धर्मले होस्, चाहे हरेक कुराहरूले जनतालाई भार लादेर, कर लादेर, गधालाई भारी लादे जस्तो कर लादेर हामी नेपाली जनता ठगिएका छौँ। अनि अर्को कुरा के बाहुन, सभ्य बाहुनलाई चाहिँ ब्राह्मण, सभ्य जातिहरूलाई चाहिँ विश्वकर्मा, सभ्य जातिलाई सूचीकार, सभ्य जातिलाई चाहिँ ऊ भन्ने, सार्कीहरूलाई हामी कामीलाई कामी भन्नु नहुने, बाहुनलाई बाहुन नभन्नु हुने, दमाईलाई दमाई नभन्नु हुने। र अर्को कुरा हामीलाई सार्कीलाई सार्की, हामी त पहिल्यै महेन्द्र राजाले धरानमा पहिला आउँदा सांस्कृतिक कार्यक्रममा छुवाछुत हटाएको थियो, तर लागू गर्न नगर्न नेताहरूको कमजोरी हो या जनताको कमजोरी हो? राजा महेन्द्र, कवि राजा महेन्द्रले हटाएका थिए र मुलुकी ऐन लागू भएको थियो। तर अब यतापट्टि जाउँ, अनि अहिले गैर दलित र दलित बनाएर हामीहरू अन्य जातिहरू आदिवासी जनजाति भनेर आदिवासी भनेर भन्छन्। हामी नेपाल आमाका सन्तति सबै हौँ, दलितहरू पनि कैयौँ धनी छन्। अब यो राहत वितरणमा पक्षपात भएको छ। 60 वर्षदेखि उँभो कोही भत्ता पाउने कोही नपाउने र एक नम्बरका नागरिक भए पीडित उत्पीडित दलित के बाहुन पीडित छैनन्, लिम्बू राई पीडित छैनन्, अन्य यहाँका नेवारी जाति पीडित छैनन्। हामीहरू अधिराज्यभरि नेपालमा हेरौँ त अनि यस्तो घिनलाग्दो राजनीतिक हामी नगरौँ, कहाँ चुक्यौँ? अनि धर्मलाई सानो ठुलो भनेर किन भेदभाव गर्ने? र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा स्वाधीन नेपाल राष्ट्र, स्वाधीन अखण्ड सार्वभौम सत्ता स्वाधीन नेपाल भनेर त बेलायत सरकारले 1923मै घोषणा गरेको। आज हाम्रा छिमेकी राष्ट्र भारतबाट सीमामा हेर्नु, कालापानी, लिबिया, लिपुलेख, सुस्तामा हेरौँ, अनि जग्गा जग्गा यो सिमानामा वाद विवाद हेरौँ र हामीहरूको 50 सनको असमान सन्धि अहिले सिङ्गो सरकार छ, खारिज गर्न सक्छ नि। असमान खारिज गर्दा के हुन्छ? सल्लो बालेर हामीहरू पुर्खाहरू जङ्गलमा पहिला उज्यालो भएका थिए, कति बुद्धिजीवी थिए, बोलेको पुग्थ्यो। आज अहिले लकडाउन भएको छ, यो 9 9 9 जस्तै 19 90 यो कोरोना सङ्क्रमित भाइरस रोगले पीडित भएका बेलामा लकडाउन छ। लकडाउन के आपत्ति? यहाँको अन्न, यहाँ नेपाल सरकारले यहाँको अन्न भण्डारण गरोस् न, गरिब मरो हौ। हामी 20 रुपियाँमा धान दर काटेर ल्याउँथ्यौँ, 5 रुपियाँ केजी खसीको मासु किनेर ल्याउँथ्यौँ, 5 रुपियाँ तेल मसलाहरू ल्याउँथ्यौँ, 10 रुपियाँ भयो। अब अनि 10 रुपियाँ प्याकेटमा आउँथ्यो, अहिले एक मुन धान बेच्दा एक केजी मासु आउँदैन। हेर्नु त, सरकारले धान चामल खाद्य पदार्थ नियन्त्रण गरेर समानता पीडित जनतालाई रासिन दिनु नि, खोइ कहाँबाट गरिब उत्थान भयो? अहिले मकैको भाउ हेर्नु 650मा आयो, अनि 700 मकै बिक्री हुँदैन। त्यो मकैले 3 मुन मकै बेच्दाखेरि 2 मुन मकै बेच्दा अर्थात् दोडा खेताला आए। अनि हामीले खेताला पनि आफ्नो आत्मनिर्भरमा आफै गर्नु पर्यो, खेताला ऐँचो पैँचो गर्न पाइँदैन भने सरकारले कर लादेको लाँदैछ सम्पूर्ण कुरामा, कहाँनिर न हामी छुट्छौँ। सुखी समृद्ध नेपाल भनेर घोषणा गर्दा हुन्छ? हाम्रो गोर्खा रेजिमेन्ट सेना विश्व राष्ट्रसङ्घमा युद्ध हुँदाखेरि दुई देशभित्र हुँदा के बेलायतले आक्रमण गर्यो अन्य देशलाई भने भारतले अर्को राष्ट्रलाई सहयोग गर्यो भने गोर्खा गोर्खालीको युद्ध गराउने। जस्तै अस्ति चीन मित्र राष्ट्रको र भारतको युद्ध भयो, भारतीय गोर्खा सेनाले चीनसँग युद्ध गर्ने। तर पहिला के भनेको थियो? गोर्खा रेजिमेन्ट सेना नेपाल सरकारको स्वीकृति चाहिन्छ भनेको थियो। आज के हुँदैछ? गोर्खा सेनालाई किन दबाइयो, किन उ गरिएको छ? हाम्रो सरकारले एउटै कुरा उठाउँदैन। र अमेरिका, फ्रान्स सम्पन्न राष्ट्रहरूलाई उछिनेर विश्वका गोर्खा रेजिमेन्ट सेनाहरू, उहाँका परिवार, उहाँको होटेल, उहाँको जग्गा जमिन बिक्री गरेर उहाँको सम्पत्ति नेपाल ब्याङ्कमा राखेर, राष्ट्र ब्याङ्कमा राखेर त्यो पैसाले अमेरिका, फ्रान्स विकसित राष्ट्रलाई पनि उछिनेर नेपाल अघि बढ्दछ। अनि आज नागरिकतामा किन पक्षपात? भारतसँग पहिला भारतीय सेनासँग युद्ध गर्दा को गएका थिए? यिनै छेत्री किराँतीहरू गएका थिए। ब्रिटिसहरूले विजय गर्दा को गएका थिए? किराँती गएका थिए, ब्राह्मण पनि गएका थिए। आज यिनीहरूमा किन पृथकता ल्यायो? कसले ल्यायो फाटो गराउनु? के हाम्रा नेपाल आमाका सन्ततिले बुझ्नु पर्दैन? मेरो भाइ विदेश गयो, भाइका सन्तानहरू जम्मै मेरा परराष्ट्र नीतिमा के अन्य देशका नागरिक भए? स्वेच्छाले हामी सम्पूर्ण राष्ट्र सदस्य राष्ट्रमा हामी जान आउन पाउँछौँ। तर नेपालको स्वाधीनता, अखण्डता, सार्वभौम सत्ता जुन बेलायत सरकारले घोषणा गर्यो, त्यो घोषणालाई अहिलेको बहुमतको सरकारले 1950 को असमान सन्धि खारिज गर्न सक्छ। बेलायत सरकारले सुगौली सन्धि खारिज गरेको छ। तर यी मिति तिथि मिति लिएर चित्त नबुझेमा म फेरि नेपालभरका रेडियो, एफएम, टेलिभिजन र युट्युब पत्र पत्रिकामा म आउने नै छु। अर्को प्रश्न, मेरो गल्ती देखाउनु त। स्वतन्त्र न्यायालयको विकृति, निजामती कर्मचारीको विकृति, स्वतन्त्र न्यायालयभित्रको विकृति, स्वतन्त्र न्यायालयमा कुनै पीडितले मुद्दा जितो, फेरि त्यसलाई दोहोऱ्याउँछ त्यही जिल्ला अदालतले, फेरि त्यो मुद्दामा फेरि त्यही जिल्ला अदालतले पहिलाकोलाई नै सदर गर्छ। त्यो दुःख होइन? भूमि सुधारले पहिल्यै मुद्दा फैसला गर्यो, तामेलीमा राख्यो, फेरि मुद्दा दोहोऱ्याउँछ, अनि त्यो अन्तिममा फैसला गर्छ जस्तै 25 वर्ष 40 वर्षमा। त्यो विकृति होइन? एउटाको अधिकार अर्कालाई, जग्गा दर्तै छैन, किनबेच रजिस्ट्रेसन पास छ। यो नापीको नापी कहाँ गयो? नेपाल आमाको अङ्ग नाप्नै नसक्ने नापी। र कालापानी, लिपुलेख, लिबिया धुरा, लिम्पिया धुरा, सुस्ताहरू हाम्रा पुर्खाका उपज हुन्। भारतले त्यो नेपालको भूभाग किन हस्तक्षेप गर्नु? गोर्खा रेजिमेन्ट सेनालाई नेपाल, बेलायत, इन्डिया त्रिपक्षीय सैनिक सम्झौताले, गोर्खा रेजिमेन्ट सम्झौताले पनि गोर्खालीको भूभाग, गोर्खालीको सुगौली सन्धि बिउताएको छ। आज प्रत्येक अपाङ्गहरूले नेपालको भूमि कहाँदेखि कहाँ हो भनेर देखाउँछन्। आँखा नहुने अन्धाले, हात नहुनेले, खुट्टा नहुनेले जे जति अङ्ग अङ्ग टुटेकाले पनि नेपालको सीमा यहाँ यहाँ छ भनेर देखाउँछन्। त्यो सबै नेपाली खुनको आत्मा, एक नेपाली आमाको आत्मा हो। तपाईहरू भर्ममा नपर्नुहोस् नेपाल आमाका सन्तति। सबै हामी किराँती हौँ चाहे हुन्, तर म मङ्गोल भनेर म पृथकता देख्थेन। पहिला म के भन्थेँ भने छैनौँ हामी पृथकता आर्य मङ्गल जातिमा, छौँ हामी एक नेपाल दर्शन नेपालीमा भन्दै हिँड्थेँ। तर मैले त्यतिखेर पनि मैले सिँढी बनाउन चुकेँ कि किन मैले मङ्गल भने? मङ्गलबाट आउने पो मङ्गल त। हाम्रो गोर्खाली परिवार विश्वमा जहाँ छन् ती गोर्खामा नेपाल आमाका सन्तति गोर्खाली हुन्, त्यसमा म चुक्दिनँ। तर किराँती अनुहारलाई पृथकता देख्ने, यो आर्य जातिलाई पृथकता देख्ने, त्यो हाम्रो नेपाल आमाका दुईटा आँखाका बराबरी ज्योतिका सन्तान नेपाल आमाका काखा कहिल्यै पराई हुँदैन। र पत्रकार महोदय, युट्युब च्यानल चलाउने महानुभावहरू र टिभी रेडियो नेपाल दूर सूचना सञ्चार गर्ने सम्पूर्ण महानुभावहरूमा म के भन्न चाहन्छु कि सुखी र समृद्धि नेपाल भनेर नागरिकतालाई राहत दिँदै पृथकता छ भने कहिले हामी समृद्धि हुन्छौँ? यो कुरा हामीले बुझ्न जरुरी छ। आज यो नयाँ संविधानले दिएको अधिकारमा कि पहिला जति बाटा थिए, श्री 5 को सरकार हुँदा भएका नक्साहरूको बाटा निर्माण भए, लोकमार्ग भयो, के भयो, तर हाम्रा नेताहरू के भन्दै हुनुहुन्छ? म गरिबको जनता हुँ, ए गरिब पक्षको हुँ भन्छन् हाम्रा कमरेड प्रचण्ड बाबु। अनि हाम्रा प्रधानमन्त्री त्यसै भन्नुहुन्छ, म कमरेड गरिब पक्षको हुँ, विकृति विसङ्गति भ्रष्टाचार हटाउने हुँ। बाबुराम भट्टराई त्यसै भन्नुहुन्छ कि ऊ त धर्मै परिवर्तन गराउने, यी गरिब पिछडिएका दुखी अपाङ्ग असहायलाई परिवर्तन गराउने कि धर्म परिवर्तन गराउने? कस्ता पागल नेता हुन् कि बुद्धिजीवी नेता हुन्? र म धर्म परिवर्तन गराउने पक्षमा छैन। पृथ्वीनारायण शाहले पहिला के भनेका थिए भने जहाँ जुन धर्म छ त्यो धर्मको संरक्षण गर्नुपर्छ भने। बलेको आगो धुवाँ नआई बल्छ। एकीकरण गर्ने बेला पृथ्वीनारायण शाहले या जानेर या नजानेर एकीकरण गल्ती होस् चाहे चुब होस्, तिनले जितेरै लगेको विजय अभियान हो गोर्खालीको। विश्वमा आज गोर्खाली भनेर चिनिएको भने पृथ्वीनारायणलाई त एक रूपले जहाँ जुन धर्म छ त्यसलाई संरक्षण गर्नुपर्छ भनेकामा म जहिले पनि सम्झिन्छु, जहाँ जुन धर्म छ त्यो धर्मको संरक्षण गर्नुपर्छ। जस्तै अहिले म कुनै विश्वका धर्मको म विरोधी होइन, पृथ्वी आमाका सन्तानहरूको। किन? क्रिस्चियन मान्नेहरूलाई क्रिस्चियन धर्म ठिक छ, मुस्लिम मान्नेलाई मुस्लिम छ, हिन्दूहरूलाई मान्ने हिन्दूहरूलाई सबलाई ठिक छ, तर ओम परिवारलाई ठिक छ। र अर्को धर्म भारतकै मात्रै राजनीतिकमा धर्ममा हामी पर्नु हुँदैन। भारतबाट आएका धर्म कति छन् करेलाका जुरा जस्ता, करेलो एउटै हो, जुरै जुरा। त्यही चार वेद 18 पुराणलाई उल्था गर्छ एउटा, यो धर्म हाम्रो ठिक हो, त्यसैलाई उठान गर्छ अर्को, अर्को धर्म भयो। अनि त्यो धर्मै नमान्नु है यो धर्म भनेर अर्को पाटो सभ्यता देखाएको छ। भारतमी धर्म हिन्दू धर्मभित्र तनाव, आरोप प्रत्यारोप, नारा जुलुस भारतमै छ। त्यो हावाहुरी नेपालमा पनि आएर कोही ओम शान्ति, कोही प्रणामी, कोही के, कोही के, कोही राम कवीर, अनुकूल ठाकुर र अनि हरेक धर्म छन्। विश्वरूप भगवान एउटै हुन्। एउटा उदाहरण लिन्छु ल म। हिन्दूहरूका वरिष्ठ आचार्य छन्, पण्डितहरू, पण्डित, बुद्धिजीवी, राजनीतिज्ञ, धर्मज्ञहरू, प्रपन्न बुद्धिजीवी, शास्त्रीहरू। सिद्धि नभई सिद्ध नभई सिद्धि भएन, सिद्धि भई सिद्धि भएन चक्रव्यूह सृष्टिमा, जहाँ रिद्धि सिद्धिका पति भगवान गणेश हुन्। अनि गणेशकै विश्वरूप भगवान पूर्ण ब्रह्म हुन् भनेर भन्न के गलत छ अर्थ? छैन। त्यो सानो ठुलो सबै हाम्रो हिन्दू धर्ममा व्याख्या मात्रै हो, ईश्वर एउटै हुन्। र म के भन्छु अन्तिममा, धर्ममा पनि हामी द्वन्द्वमा नजाउँ देशमा, र जातीय नारामा पनि नजाउँ।
र यो संयुक्त राष्ट्रसङ्घको मान्यतामा, संयुक्त राष्ट्रसङ्घको प्रमाणमा इतिहास, संस्कृति, पहिरन, हाम्रो नेपाली बाजा हाम्रै हो। गोर्खालीको खुकुरी उहाँ के अरे जस्तै बाहिरी राष्ट्रले जस्तै उहाँ अब भन्ने मुस्लिम राष्ट्र कति छन्, इराकले हाम्रो राष्ट्रिय हतियार भन्दा हुन्छ? अमेरिकाबाट ल्याएको काँगारू यहाँ काँगारू नै हो, अमेरिकै नाम हो, नेपाली नामै छैन। त्यस्तै हुनाले भारतले के भन्छ, गोर्खा रेजिमेन्ट सेना भारतको हो भनेर भन्दा बरु गोर्खाली नेपालका हुन्, भारतभरि भएका नेपाली हुन्, तर यो नेपाली डान्सहरू भएका यी सबै गीत सङ्गीतहरू नेपालको हो भनेर भारतले भन्दा के अपराध लाग्दछ? नेपाली दौरा सुरुवाल कोट सब सम्पूर्ण टोपी संस्कृति नेपाली हो। त्यसो हुनाले अनि अर्को कुरा, 4 वेद 18 पुराणमा जति नेपालको वर्णनलाई नि धेरै कम्ती गरेको छ क्या, सबैभन्दा बढी वर्णन यहाँ हुनुपर्ने। भारतमा औरङ्गजेबका पालामा हिन्दू पुस्तकालयहरू आगो लगाइए। त्यतिखेरको अवस्थामा, तात्कालीनको अवस्थामा प्रेसमा विरोधाभास भयो। पछि ब्रिटिसले कैयौँ वर्ष राज्य गरे, भारतीयहरू एकता नभएर बिग्रेका हुन् र पछि मुस्लिमले कब्जा गर्यो, पछि बेलायतले कब्जा गर्यो। आज बेलायतको महान प्रजातन्त्रको पाठ लन्डनमा गएर महात्मा गान्धी, जवाहरलाल नेहरू र अन्य अन्य नेताहरू गएर अनि प्रजातन्त्रको पाठ सिकेर भारत स्वाधीन भयो। आज नेपालीले भारतको जस्तै प्रजातन्त्रको पाठ सिक्दाखेरि नेपालको सुगौली सन्धिमा किन भारतले राज्य गर्दछ र नेपालको भूभाग किन सनक्क दिएन? र यसमा शङ्का छ। मेची महाकाली वीरेन्द्र राजाले शान्ति क्षेत्रको प्रस्ताव राख्दा अस्वीकार गर्नु, यही कालाकानी, लिम्बी बिया, सुस्ता, लिम्बी बियामा यो गिरफ्तार गर्नलाई हो। महेन्द्र राजाका पालामा कीर्तिनिधिले उत्तराखण्डको चेकपोस्ट सबै हटाएका थिए प्रधानमन्त्री कीर्तिनिधि विष्टले। भने आज यो भारतले कब्जा गर्दैछ भने अनि अहिले बाटो 10 गजा छोडेर हुन्छ, भारतको पनि त 10 गजा, नेपालको पनि त छ नि बाटो बनाउन। अनि नाकाबन्दी, पहिला पनि नाकाबन्दी, पछि पनि नाकाबन्दी, फेरि नाकाबन्दी, सधैँ लाउनु नि भारतले नाकाबन्दी। बरु नेपाली त आत्मनिर्भरमा देश बाँच्ने थिए कि नेपालकै नेताहरूले ढाँटेर हो, झुक्क्याएर हो, काला पानी, सुस्ता, लिबिया, धुरा के के गरेका, बोर्डरको सीमा के गरेका, व्यापार पारवान सन्धि भारतीय नेताहरूसँग नसकेर घुँडा टेकेका हुन् कि? जब नेपालको संसदमा 2/3 भन्दा बढी मत आएकाले यो असमान सन्धि खारिज गर्नु नि, अनि संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र न्यायालयमा जानु नि। लोकनाथ थपलियाले नपढेको मान्छे हो, तर उसले के भन्दै थियो बाल्यकालदेखि, जन जन्मभूमि स्वाधीन नेपाल राष्ट्र, पीडित नेपाली दासत्व मुक्ति शोषणको अन्त्य, अहिंसावादको भूमिकामा संयुक्त राष्ट्र सङ्गठन तथा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद, विशेष संयुक्त राष्ट्र सङ्घको स्वतन्त्र न्यायालयमा नेपाल र नेपालीको लागि सफलताको शुभकामना दिँदै विश्वभरका गोर्खालीलाई उन्मुक्ति गर्ने भूमिका बोल्दाखेरि आज लोकनाथ थपलियालाई विभिन्न आरोप लगाइयो, घरमा खाना छैन, अदालत देखाउने, बोल्ने, यो फटा, ए यो पनि हो, बोलेपछि कस्तो सभ्यता। एउटा पुलिसले आयो घुस खाएर यहाँ हप्काउँदा, यो तपाईँ के नेपाल अधिराज्यको प्रहरी इन्सपेक्टर हो कि धनीले किनेको इन्सपेक्टर हो भनेर सोद्धा पनि, अरूसँग कुरा गर्दा पनि मलाई नराम्रो संज्ञा दिए, कि मलाई एकदम नराम्रो संज्ञा दिएका छन्। फेरि म तत्कालीन के थिएँ, पञ्चहरूलाई भन्दथेँ संविधानमा यो छ, कुटपिट गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, यो बामे हेर्नु है। अब वामपन्थीहरूलाई भन्थेँ, यो संविधान पढ्दा त यो नेपालको संविधानमा यो यो कुरा, यो राजावादी दुईतिर जाँतोमा हालेर पिसेको, न प्रशासनले सुन्छ, न गाउँकाले सुन्छन्, न परतन्त्रले सुन्छ। त्यस कारणले लोकनाथ थपलियाको भावना यो। अब फेरि पहिलेदेखि मैले के भन्दै आएँ, राजा प्रजाको स्वतन्त्रताको प्रजातन्त्र नेपाल राष्ट्र अटल रहोस्, दिन प्रतिदिन हिन्दू नेपालीको मङ्गलमयको शुभकामना भनेर भन्दै हिँड्थेँ। अदालतभित्र अनि नेपाली फेडरेसनको समितिमा र अन्य जग्गामा गएर मैले बोलेका आवाज यी हुन्। र अहिले म के भन्छु, सबै नेता पोलिटिकल पार्टीका सबै नेताहरू सचेत भएर विशाल नेपाल हाम्रो विकसित राष्ट्र बनाउन सफल हुन्। म विरोधी कसैको होइन। र पत्रकार महोदय, बुद्धिजीवी, शिक्षित सबैले कुरा बुझिदिउँ भन्दै म अन्य समयमा इन्टरभ्यू लिँदा, अन्य समयमा बोल्दा म बोल्दै जानेछु। अब नेपालको मुद्रा हेर्नु त, गोर्खा रेजिमेन्ट सेना भारतमा सेनामा कार्यरत छन्। नेपाली सेना पाकिस्तान चिनको युद्ध हुँदा आहुति हुन्छन् नेपालमा जन्मेर। तिनीहरूले भारतीय नोट नेपालमा आएर रहेका पाकिस्तानको बहानामा यहाँ आएका पैसा राखेका पैसा पनि भारत सरकारले चलनमा लिएन। यो कति दुःख लाग्दो कुरो छ। र यो कुरालाई पनि नेपालका बुद्धिजीवी, पत्रकार, नेता, राजनीतिज्ञ, विश्लेषकले अघि बढाउनु पर्यो। अन्तिममा म के भन्छु, अरू दिन म कमी कमजोरीहरू भनौँला। स्वास्थ्य उपचार बिमा, विभिन्न संविधान भएका कुराहरू, त्रुटिपूर्ण कुरालाई उम्ल्याउँदै जानेछु। र म अर्कालाई रुवाएर, अर्कालाई झुट कुरा गरेर नचाहिँदो म राजनीतिकमा म छुइनँ, धर्ममा पनि छुइनँ। र यो अरू मनमा लागेको कुरा फेरि म भन्दै आउँला। जय जय जननी नेपाल, नमस्कार।